वालस्ट्रिटको ओलम्पिक युएस इन्भेस्टिङ च्याम्पियनसिप। वित्तीय प्रतिस्पर्धाको इतिहासमा युएस इन्भेस्टिङ च्याम्पियनसिप एक यस्तो प्रतिष्ठित र कठोर मञ्च हो जसले विश्वका सर्वश्रेष्ठ वित्तीय मस्तिष्कलाई आफ्नो वास्तविक क्षमता प्रदर्शन गर्ने अवसर प्रदान गर्दछ। सन् 1980 को दशकमा नोरमान जाडानीद्वारा स्थापना गरिएको यो प्रतियोगिता केवल एक खेल मात्र होइन, बरु यो वास्तविक पूँजी, वास्तविक बजार र वास्तविक नतिजाहरूको एक निर्मम परीक्षा हो, जहाँ प्रतियोगीहरूमा काल्पनिक पैसा वा पेपर ट्रेडिङको प्रयोग गरिन्छ। यस च्याम्पियनसिपमा सहभागीहरूले आफ्नै वास्तविक ब्रोकरेज खाताको अडिटेड नतिजा पेश गर्नुपर्ने हुन्छ। यस प्रतियोगिताले 4 दशकमा मार्क मिनेर्विनी, डेभिड रायन, मार्क रिची सेकेन्ड जस्ता दिग्गज ट्रेडरहरूलाई जन्म दिएको छ, जसले सेयर बजारबाट असाधारण र विस्फोटक प्रतिफल निकाल्न सम्भव छ भन्ने कुरा प्रमाणित गरिदिएका छन्। यो च्याम्पियनसिप वालस्ट्रिटको ओलम्पिक हो, जहाँ केवल अनुशासन, रणनीति र मनोवैज्ञानिक दृढता भएकाहरूले मात्र स्वर्ण पदक प्राप्त गर्न सक्दछन्। च्याम्पियनसिपको संरचनालाई विश्लेषण गर्दा यसले विभिन्न श्रेणीहरूमा लगानीकर्ताहरूलाई वर्गीकृत गर्दछ, जसमा stock division, option division, futures division प्रमुख रहेका छन्। यस प्रतियोगिताको सबैभन्दा विशिष्ट पक्ष भनेको यसको पारदर्शिता हो। कुनै पनि सहभागीले दावी गरेको प्रतिफललाई स्वतन्त्र अडिटरले प्रमाणीकरण गर्नुपर्ने हुन्छ, जसले गर्दा बजारमा चल्ने मिथ्या दावी र वास्तविक विशेषज्ञ बीचको भिन्नता स्पष्ट हुन्छ। च्याम्पियनसिपको इतिहासमा कतिपय सहभागीहरूले वार्षिक 400%देखि 600%सम्मको प्रतिफल निकालेको रेकर्ड छ। यस्तो विस्फोटक वृद्धिको गणितीय आधार भनेको कम्पाउन्डिङको आक्रामक प्रयोग र उच्च जोखिम प्रतिफल अनुपात रिस्क रिवार्ड रेसियोको व्यवस्थापन हो। च्याम्पियन ट्रेडरहरूले सामान्यतया एउटा यस्तो सूत्र पछ्याउँछन् जहाँ उनीहरूले सानो जोखिम लिएर ठूलो चालको प्रतीक्षा गर्दछन्। च्याम्पियनहरूले आफ्नो पुँजीलाई ड्रडाउनबाट जोगाउँदै कसरी निरन्तर वृद्धि गर्ने भन्ने कुरामा विशेषज्ञता हासिल गरेका हुन्छन्। युएस इन्भेस्टिङ च्याम्पियनसिप जित्ने ट्रेडरहरूमा केही साझा विशेषताहरू हुन्छन्। उनीहरूले कहिले पनि बजारको भविष्यवाणी गर्दैनन्, बरु बजारको मूल्यको चाल प्राय प्राइस एक्सनलाई पछ्याउँछन्। उनीहरूको सफलताको मेरुदण्ड मोमेन्टम लगानी हो। उनीहरूले यस्ता सेयरहरू छनौट गर्छन् जसको सापेक्षिक शक्ति रिलेटिभ स्ट्रेन्थ इन्डेक्सभन्दा धेरै माथि हुन्छ। ऐतिहासिक रूपमा डेभिड रायनले विलियम ओनिलको can slim विधि प्रयोग गरेर लगातार 3 पटक यो उपाधि जितेका थिए। यसले के प्रमाणित गर्छ भने एउटा ठोस प्रणालीलाई अनुशासनका साथ पालना गर्दा बजारमा बारम्बार विजय प्राप्त गर्न सकिन्छ। च्याम्पियनसिपले यो पनि सिकाउँछ कि बजारमा पैसा कमाउन सधैँ सही हुनु पर्दैन, बरु जब तपाईँ सही हुनुहुन्छ तब धेरै कमाउनुहुन्छ र जब गलत हुनुहुन्छ तब थोरै गुमाउनु नै च्याम्पियन बन्ने सूत्र हो। यस प्रतियोगिताको अर्को महत्त्वपूर्ण पक्ष यसले लगानीकर्ताको मनोविज्ञानमा पार्ने प्रभाव हो। एक वर्षसम्म चल्ने यो दौडमा सहभागीहरूले बजारको उतार चढाव, आर्थिक मन्दी र अनपेक्षित समाचारको सामना गर्नुपर्छ। धेरैजसो ट्रेडरहरू सुरुका केही महिनामा राम्रो प्रदर्शन गरे पनि वर्षको अन्त्यसम्म आफ्नो अनुशासन कायम राख्न नसकेर बाहिरिन्छन्। च्याम्पियन बन्नेहरू ती हुन् जसले पर्फर्मेन्स एन्जाइटीलाई नियन्त्रणमा राख्दै आफ्नो ट्रेडिङ प्लानमा अडिग रहन सक्छन्। यो च्याम्पियनसिपले एउटा महत्त्वपूर्ण पाठ दिन्छ। तपाईँको पद्धति जतिसुकै राम्रो भए पनि यदि तपाईँको मनस्थिति, माइन्डसेट स्थिर छैन भने बजारले तपाईँलाई पराजित गर्नेछ, अर्थात् हराउनेछ। यस प्रतियोगिताले विश्वलाई यो देखाएको छ कि व्यक्तिगत लगानीकर्ताहरूले पनि सही सिप र संयमका साथ ठूला हेज फन्ड र संस्थागत लगानीकर्ताहरूलाई पछि पार्न सक्छन्। युएस इन्भेस्टिङ च्याम्पियनसिप केवल अङ्कहरूको लडाइँ होइन, यो मानव क्षमता र वित्तीय कलाको उत्सव हो। यसले हरेक वर्ष नयाँ रणनीति र नयाँ सोचलाई जन्म दिन्छ, चाहे त्यो मार्क मिनेर्विनीको भिसिपी प्याटर्न होस् वा अन्य च्याम्पियनहरूको परिष्कृत प्राविधिक औजार। यस मञ्चले आधुनिक वित्तशास्त्रलाई धनी बनाएको छ। शान्त समयमा यी च्याम्पियनहरूको इतिहास र उनीहरूले कठिन समयमा लिएका निर्णयहरूको अध्ययन गर्नु भनेको आफ्नो लगानीको यात्रालाई एक नयाँ उचाइमा लैजानु हो। च्याम्पियनसिपको एउटै सन्देश छ, बजारमा असम्भव केही छैन, तर सफलताको मूल्य भनेको अटुट अनुशासन, कडा परिश्रम र कहिल्यै नहार्ने इच्छा शक्ति हो। नोरमान जाडानी, च्याम्पियनसिपका संस्थापक। मैले यो प्रतियोगिता यसकारण सुरु गरेँ ताकि विश्वले साँचो ट्रेडर को हुन् भन्ने चिन्न सकोस्। धेरै मानिसहरूले सिद्धान्तका कुरा गर्छन्, तर वास्तविक पैसाको साथ बजारमा उत्रनु अर्कै कुरा हो। च्याम्पियनसिपले एउटा कुरा स्पष्ट पारेको छ, बजारबाट विस्फोटक नाफा कमाउनु कुनै संयोग होइन। यो एक सिप हो जुन जो कसैले पनि कडा मिहिनेतबाट सिक्न सक्छ। हाम्रा विजेताहरूले प्रमाणित गरेका छन् कि बजारलाई हराउन सम्भव छ। यो नोरमान जाडानी, च्याम्पियनसिपका संस्थापकको भनाइ थियो। अर्को 1997का च्याम्पियन जसले 155% प्रतिफल निकाले, मार्क मिनेर्विनी। युएस इन्भेस्टिङ च्याम्पियनसिप जित्नु मेरो जीवनको एक मोड थियो। यसले मलाई मेरो प्रक्रियामा पूर्ण रूपमा विश्वास गर्न बाध्य पार्यो। च्याम्पियन बन्नका लागि तपाईँले केवल नाफा मात्र हेरेर हुँदैन, तपाईँले आफ्नो रिस्क म्यानेजमेन्टलाई सबैभन्दा प्राथमिकता दिनुपर्छ। मेरो लागि यो प्रतियोगिता पैसाको बारेमा मात्र थिएन, यो एक अनुशासनको परीक्षा थियो। यदि तपाईँ आफ्नो नियममा बस्न सक्नुहुन्छ भने बजारले तपाईँलाई च्याम्पियन बनाउनेछ। 1997का च्याम्पियन मार्क मिनेर्विनीको भनाइ थियो यो। अर्को 3 पटकका विजेता डेभिड रायनको भनाइ सुनौँ। मैले विलियम ओनिलको सल्लाह मान्दै गर्दा यो च्याम्पियनसिपमा भाग लिएको थिएँ। यसले मलाई के सिकायो भने उत्कृष्ट प्रतियोगिता प्रतिफल प्राप्त गर्नका लागि तपाईँले बजारको सबैभन्दा बलियो लिडर सेयरमा मात्र ध्यान केन्द्रित गर्नुपर्छ। प्रतियोगिताले तपाईँलाई आफ्नो गल्ती तुरुन्त सुधार्न लगाउँछ, किनकि यहाँ एउटा सानो गल्तीले तपाईँलाई ऱ्याङ्किङबाट बाहिर पुर्याउन सक्छ। प्रतियोगिताले तपाईँलाई आफ्नो गल्तीहरू तुरुन्त सुधार्न लगाउँछ, किनकि यहाँ एउटा सानो गल्तीले तपाईँलाई ऱ्याङ्किङबाट बाहिर पुर्याउन सक्छ। च्याम्पियनसिप भनेको आफ्नो सीमालाई चुनौती दिने माध्यम हो। डेभिड रायन जुन 3 पटकका च्याम्पियनसिप विजेता हुनुहुन्थ्यो। अब यो लेखको यो च्याम्पियनसिपको लाई छोटकरीमा बुझ्दाखेरि च्याम्पियनसिपमा सहभागीहरूले आफ्नै वास्तविक पैसा र अडिटेड ब्रोकर, स्टक ब्रोकरको खाता प्रयोग गर्नुपर्छ। प्रतिफलको शुद्धता स्वतन्त्र लेखा परीक्षकद्वारा प्रमाणित गरिन्छ, जसले फेक दावीलाई रोक्छ। विजेताहरूले वार्षिक 100देखि 600% सम्मको असाधारण प्रतिफल निकालेको इतिहास छ। अधिकांश विजेताहरू मोमेन्टम र ट्रेन्ड फलोइङ रणनीति प्रयोग गर्छन्। च्याम्पियन बन्नका लागि नाफा बढाउनुभन्दा पहिले घाटालाई सानोमा सीमित गर्नु, रिस्क म्यानेजमेन्ट अनिवार्य छ। एक वर्षसम्मको लामो दौडमा मानसिक सन्तुलन र नियमको पालना नै सफलताको साँचो हो। बजारभन्दा बलियो प्रदर्शन गर्ने सेयर कम्पनीको सेयरमा मात्र लगानी केन्द्रित गरिन्छ। सानो नाफालाई पुनः लगानी गर्दै पुँजीलाई द्रुत गतिमा वृद्धि गर्ने गणितीय कला हो कम्पाउन्डिङको शक्ति। मार्क मिनेर्विनी र डेभिड रायन जस्ता दिग्गजहरूलाई यसै मञ्चले विश्व सामु चिनाएको हो। यसले प्रमाणित गर्छ कि व्यक्तिगत ट्रेडरले पनि अनुशासित भएर लागेमा विश्वकै उत्कृष्ट प्रतिफल निकाल्न सक्छन्। हस्, यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।